हामी चाहिँ अब हतार हतार गरेर भाग्नुपर्ने हुन्छ, किनभने बाटो अप्ठ्यारो छ, बाटोको कारणले होइन करुणा? कति ठाउँ लड्दै पड्दै चार भाइ जम्मा भए जस्तो भएछ आज चाहिँ। रमाइलो भयो आजको यात्रा चाहिँ। अनि अब हेर्नु न, यो ओजेलमा परेको रहेछ। हेलो साथीहरू, सबैजना नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ, छाइसकेँ। हामी पनि एकदम सन्चै छौँ, हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छौँ होइन। अनि नयाँ दिन नयाँ भ्लग लिएर फेरि तपाईँहरूको सामु आइसकेँ। थम्बनेल र टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो के के छ आजको, कति रमाइलो छ, के गरेँ कसो गरेँ भनेर। साथीहरू अब घरबाट आज निस्किएँ, निस्केर जाँदैछु होइन, तल आइसकेँ, तलैबाट भिडियो स्टार्ट गर्दैछु। अनि मेरो पतिदेव चाहिँ यहाँ हुनुहुन्छ। हेलो हाई। उहाँ चाहिँ यो साह्रै उ आयो। आजको मौसम यस्तो राम्रो छ साथीहरू, यस्तो राम्रो छ, हावा यस्तो चलेको छ, तर घाम पनि सँगसँगै छ है। अनि ल म चाहिँ चिटिक चाटकै परेर आइसकेँ। अब यो क्रिम चाहिँ मेल्ट हुने एकछिन समय लाग्छ होइन। अब हामी को को जाँदैछौँ, को को कतिजना छौँ, के के छौँ, त्यो चाहिँ एकछिन भिडियो हेर्दै गर्नु होला, आइहाल्छौँ है साथीहरू, आइहाल्यौँ है सबैजना बेला भयो। हामी हिँड्छौँ भनेपछि चाहिँ मौसमले साथ दियो, यस्तो राम्रो घाम लागिरहेको थियो अघि, शीतल लाग्दैछ अहिले है, आनन्द मौसम। अब डढिन्छ भनेर सेभ गरिवरी हिँडेको र पनि भएन। ओर्ल्यौँ, ओर्ल्यो ओर्ल्यो, म ओर्लिन्छु। यहाँ चाहिँ पछि बर्खामा चाहिँ काम नदिने रहेछ होइन। यस्तो गरेर जाँदैछौँ हामी। यहाँ सोल्टी सोल्टिनी यहाँ पछाडि डेटिङ बस्या बसै गर्छन्, एकछिन खाली हुनु हुँदैन। बाढी आएर सबै बिगारे जस्तो छ है। हेर्नुहोस् है साथीहरू, हामी चाहिँ अब चुली पोखरी भन्ने ठाउँ जाँदैछौँ होइन। हाम्रो स्थानीय ठाउँै हो यो पनि। हाम्रो घरबाट लगभग 1 घन्टामा आइपुगिन्छ यहाँनिर बाइकमा, बाइकको बाटो। अनि लड्दै पड्दै हैँसे गर्दै ठेलौँ, पछाडिबाट ठेलिदिउँ। हामी चाहिँ यो डाँडाहरूलाई छिचोल्दै छिचोल्दै हेरौँ न, हरियाली डाँडाहरूलाई काट्दै अब जानुपर्ने भयो। यहाँ बाटो यस्तो राम्रो, ए बाटो राम्रो बनाएको रहेछ। ल बाटो पनि बन्दै रहेछ। ल कस्तो राम्रो ठाउँ आइपुग्यो भने डाँडा डाँडा, चौतारा चौतारा, यहाँ चौतारा पनि रहेछ। कुनै कुनै ठाउँ बाटो यस्तो राम्रो छ, कुनै ठाउँ चाहिँ फेरि खतरा रहेछ। बाफ्रे, बाटो चाहिँ साथीहरू खतरनाकै रहेछ, खतरनाक नाकै रहेछ नाक। पछाडि यो माथिको भ्यू हेर्दाखेरि त यता तल केही होइन जस्तो देखिन्छ, तर तलबाट पनि हेरौँ ल हामी कस्तो कस्तो बाटो आयौँ पछाडि। साथीहरू यस्तो राम्रो देखेको है, परिश्रम पछिको मिठो फल भनेको यही हो। दुख गरेर आइयो, लड्दै पड्दै लड्दै पड्दै आइयो, आइपुग्यो होइन। ठ्याक्कै यहाँनिर गेट पनि रहेछ। अब हाम्रो बाइक माथि पनि जान्छ कि यहीँसम्म हो थाहा छैन। मावा खोला देखिँदैछ प्रष्ट। चुली पोखरी, welcome to चुली पोखरी। अब यहाँबाट ओह्रालो जानुपर्ने होला। ल ट्याक्क एउटा फोटो पनि खिचेँ, आइपुग्यो। अनकन्टा ठाउँबाट हामी एउटा राम्रो गाउँ आइपुग्यौँ। बाइक चाहिँ धन्न बाइक चाहिँ खत्रै लिएर आएको छु। खुड्किला छ हौ, खुड्किला अतीत भरे कसरी। ल साथीहरू फाइनल्ली अब आइपुग्यो होइन। यहाँ कुकुर पनि स्वागत गर्न आइपुग्यो। ओइ कहाँ आएको, चिन्नु जान्नु छैन, पुच्छर हलाउँदै आउँछ त। ल यो चाहिँ अब ठुलो एउटा रुखको मुनि यतापट्टि जाँदाखेरि पोखरी आइपुग्यौँ, चुली पोखरी। ल ट्याक्कै यहाँ एक दुईवटा घरहरू बनाउनु भएको रहेछ, जे होस् यो कटेजहरू होला होइन। यहाँ पनि एउटा कटेज, शान्त वातावरण यस्तो राम्रो है। ट्याक्क यहाँ चाहिँ
त्यो फोहोरहरू चाहिँ भयो।
साथीहरू यो डाँडा काँडा हरियाली देख्दै हुनुहुन्छ नि, यस्तो राम्रो छ है, यस्तो राम्रो छ। यहाँ पछाडि चाहिँ पानी यस्तो मजाले यहाँ पोखरी भएर बसेर छ। यो डाँडा काँडा टक्क वरिपरि डाँडा काँडा छ, हेर्नुहोस् है। ए डाँडा काँडा छ होइन, हरियाली वरिपरि हरियो छ, ट्याक्क बिचमा चाहिँ पोखरी, यस्तो राम्रो है। यो चाहिँ वान अफ the के भन्नु, यो अब आउने ठाउँ भिजिट गर्ने ठाउँै हो साथीहरू, आउनु होला, यस्तो दामी छ होइन, राम्रो हो बाटो है साथीहरू। एक्सपेक्टेसन भर्सेस रियालिटी भनेको जे थियो नि त्यो चाहिँ आज अनुभव गरियो होइन करुणा? दामी। यो पोखरी हेर्दा त अहिले यहाँ हामी यस्तो रमाइलो गर्दैछौँ नि होइन, तर बाटो चाहिँ भर्खर ट्र्याक मात्रै खोलेर राखेर छ। अब यो बर्खाको बेला पनि ट्र्याक खोलेर राखेको भन्ने बित्तिकै आफै बुझिहाल्नु न कस्तो छ भनेर। वाउ, पगडा पानी पिउने बित्तिकै। ल अब यहाँ हामी चाहिँ कन्टेन्ट क्रिएटर, लु हेलो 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 हेलो, मेरो भ्लगमा स्वागत छ। यता अर्को खतरा मान्छे कन्टेन्ट क्रिएटर यता।
झन् खतरा हुन्छ हाम्रो दाजु।
अनि हाम्रो मोडललाई चाहिँ गलेको अवस्था अरे, मोडल गलेर बसिरहेको छिन्। यहाँको हेर्नुहोस्, मलाई नहेर्नु, मलाई हेरेर मक्ख नपर्नु क्या, यता पछाडिको नेचर ब्युटीलाई हेर्नु, म के राम्री छु र उसको छेउमा। नेचरले दिएको ब्युटीलाई हेर्नुहोस्, ब्युटी। वाह
साथीहरू, यो चाहिँ मिक्लाजुङ 2 स्थित चुली पोखरी हो। यो चाहिँ मधुमल्लाबाट पनि आउन सकिन्छ होइन, तर हामी चाहिँ टाँडीको बाटो हुँदै आएको हो। बाटो अलिकति अप्ठ्यारो भए पनि यस्तो राम्रो, हेर्नु न नेचर ब्युटी, प्रकृतिको then हो क्या साथीहरू। यहाँ हेर्नु न, यति राम्रो है, आनन्द, त्यो भिडभाड बजारको कोलाहल होइन, आफूलाई एकदम स्ट्रेस भएको छ, एकदम गाह्रो भइरहेछ भने चाहिँ यो ठाउँ अवश्य आउनु पर्ने रहेछ क्या। यस्तो शान्त वातावरण है साथीहरू, यति आनन्द आयो यहाँ। तर अलि
खै यो त ऊ होइन, हिले माछा।
हिले पऱ्यो, हिले माछा।
ल अब पोलेर खाने हामी, यही माछा पोलेर खाने है गाइजहरू, यही माछा हामी पोलेर खाने। हेर्नुहोस् है, यस्तो व्यवस्था पनि छ यहाँ।
माछा पर मान्छे पाँच पऱ्यो त कि
राख राख राख।
भनेको अघि नै।
साथीहरू अब हामी यिनीहरू थोरै यो क्लिप लियौँ ओऱ्यौँ भने होइन, अनि हेर्नु न पानी पर्न थाल्यो। अब पानी परेपछि फेरि बाटो यस्तो खतरा छ, तलको बाटो अघि त मैले आधी उधी तपाईँहरूलाई देखाइहालेँ, हेर्नुभयो होइन। अनि सामानहरू राम्ररी। अनि हामी चाहिँ अब हतार हतार गरेर भाग्नुपर्ने हुन्छ, किनभने बाटो अप्ठ्यारो छ, बाटोको कारणले होइन करुणा, कति ठाउँ लड्दै पड्दै चार भाइ जम्मा भए जस्तो भएछ आज चाहिँ। रमाइलो भयो आजको यात्रा चाहिँ। अनि अब हेर्नु न यो ओजेलमा परेको रहेछ क्या यो पोखरी यस्तो राम्रो है। यहाँ दुई तिनवटा बोटिङ सोटिङ राखिदिने, अब यहाँको पर्यटक यहाँको स्थानीयहरूले अलिकति ओजेलमै पार्नु भएको जस्तो लाग्यो मलाई चाहिँ होइन करुणा? नभए यस्तो राम्रो यहाँनिर बोटिङ एउटा दुईवटा तिनवटा बोटिङ राखिदिनु, अनि बाटोलाई अलिकति ध्यान दिने भने यस्तो यहाँ भाइरल हुन्छ। राम्रो राम्रो ठाउँ क्या, पिस है, आनन्दको ठाउँ। अझै राति यहाँनिर टक्क क्याम्पिङ स्याम्पिङ गर्ने गरी आउने हो भने त दामी छ साथीहरू, गाइजहरू दामी। अनि अब हामी चाहिँ यहाँनिर करुणा म लड्छु है अलिकति। यहाँ चाहिँ हाम्रो यो यस्तो बाटो हिँड्नुपर्ने हुन्छ, यहाँ यस्तो छ थोरै। करुणा पनि आउँदैछन् पछाडि पछाडि। बाइक हामीले उताबाट लिएर आउनु भनेर हराएर हामी हिँड्दैछौँ। अब एकछिन हिँड्नु पऱ्यो क्या। ठाउँमा हेर्नु न बस्ती बसेको छ होइन। यहाँनिर चाहिँ ल 5-10 घर होला नि यहाँ। यस्तो अनकन्टा ठाउँ छ, बिचमा त कस्तो बिजोग क्या, बिजोग ठाउँ बिचमा। ठाउँै हेर्दाखेरि विरक्त लाग्दो क्या ठाउँहरू पनि, तर रमाइलो। हामी यहाँबाट छिटो जानुको कारण साथीहरू बाटोले गर्दा अलिक छिटो हामी भाग्यौँ यहाँबाट, नभए त यस्तो आनन्द ठाउँ है, पिस रिल्याक्स भएर बस्ने ठाउँ पनि दामी क्या। तर पानी परिसक्दा बाटो पुरा चिप्लो छ, खतरा छ, अनि किन रिस्क मोल्नु भनेर हामी चाहिँ छिटो छिटो गरेर यहाँबाट भाग्यो। अब टाढीमा गएर हामी खाजा नास्ता खान्छौँ, एकैचोटि टाढीमा भेट हुने, टाढी बजार पनि हेरौँ ल आज यही भिडियोमा। ल टाढीको हामी धोबेनमा आइपुग्यौँ। अनि अब यहाँ चाहिँ चियापानी नास्ताहरू के के छ गर्छौँ ओर्छौँ अनि घरतिर जान्छौँ। हुन त घर लगभग आधी घन्टा पुगिन्छ होइन, त्यही पनि यसो चिया नास्ताहरू गरौँ न भनेर यहाँ बसेका छौँ। अब यहाँ धोबेनको चाहिँ के के रहेछ मिठो मिठो खानेकुरा हेरौँ ल। हामी चाहिँ यहाँ लोकल पाराको चाउमिन खान आँट्दैछौँ होइन। लगभग साथीहरूले यहाँ खिच्छु ल म भिडियो।
हुन्छ।
अब यसरी चुल्हा त अहिले धेरै लगभग कम भइसकेको छ, देख्नुभएको छैन होला होइन। हेर्नु न कत्रो चुल्हा छ, एकदम स्पेसल यहाँको चाहिँ दामी खर्याएर बनाइदिनु है ल।
हुन्छ।
यहाँ अर्डर छाटी छाटी म चाहिँ बनाइ माग्दैछु। अनि वाउ है, चुलो ठुलो चुलो रहेछ। हामी उति लेटाङबाट हो।
यहाँ सेकुवाहरू पनि पाइन्छ, भालेहरू पाइन्छ, अर्डर अनुसार खाना पाइन्छ।
लोकल भाले पनि पाइन्छ? ए ढिलो गरेछौ नि त, हेर्नु त लोकल भाले सेकुवा सबै थोक पाइन्छ अरे, मिठो मिठो हाँस पनि।
पाउँछ।
ए अर्डर बमोजिम जे पनि पाइने रहेछ जे यहाँ। अथेन्टिक चुलोमा अथेन्टिक चाउमिन खाने पर्यो है आज, अथेन्टिक स्वादको खाने पर्यो, त्यही भएर मैले गरेर देखाएको। कत्रो चुलो रहेछ।
कुखुरा सबै बनाउँछ।
आयो आयो के आयो होइन, के आयो?
चाउमिन आयो।
त्यो
ल
अघि मैले टाउको गएको।
धोबेनको श्रेष्ठ सेकुवा कर्नरमा आएर मजाले मिठो खाजा खाएर अब हिँड्यौँ होइन।
जङ्गलदेखि
कहाँ जङ्गलदेखि
बाटो यो मेन बाटै बाटो जाँतेको उडाएको जस्तै।
अनि उडाउने भने उडाउनु नि। अनि
अहिले नउडाउने।
बाटो ए कस्तो क्लियर भएको छ त अनि मौसम। ल अब यहाँ टाढीमा ठ्याक्क टाढीको मुटु होइन, यो धोबेन बजार यति नै छ। अब यहाँदेखि माथि चाहिँ छन्नै छ, त माथिबाट गयो भने ऊ माथि रमिते डाँडा। अब यहाँबाट चाहिँ अब हामी आफ्नो घरतिर जान्छौँ। पानी पनि रह्यो, पानीले पनि बेला बेला मौका कुट्टो पनि होइन हामीहरूलाई। साथीहरू घर आइपुगेँ होइन। त्यहाँ चाहिँ अब कस्तो भने स्थानीय ठाउँमा अलिकति ओझेलै परेको जस्तो लाग्यो मलाई पनि होइन। बाटोको अवस्थाहरू देखिहाल्नुभयो कस्तो थियो, कस्तो गरेर कसरी आइपुग्यौँ। अनि बाटो अफरोड एकदम अफरोड क्या, एकदम बाइकहरू पनि जुन तुन बाइक पनि जान नसक्ने। अनि त्यहाँ पुगेर आयौँ, राम्रो ठाउँ एकदम, स्थानीयले अलिकति त्यहाँ जोड गर्नु भयो भने राम्रै हुन्छ जस्तो लाग्यो मलाई। त्यहाँ पर्यटकको क्षेत्र एकदम मैले भविष्य देखेँ होइन। मेरो रमाइलो गऱ्यौँ। यतिन्जेल मेरो फुल भिडियो हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ साथीहरूलाई। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरेर अझै धेरै माया गरिदिन नबिर्सिनु होला साथीहरू है। अनि फेरि म भोलि नयाँ भ्लग लिएर आउने बाचाका साथ हजुरहरूबाट बिदा चाहन्छु। Bye bye, love you all साथीहरू।